सरकारले 6 वर्षपछि प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। जेठ 4 गते बसेको मन्त्री परिषदको बैठकले मन्त्री परिषदका सबै सदस्यको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको थियो। 2074 सालपछि भएका मन्त्री तथा प्रधानमन्त्रीको सम्पत्ति विवरण सार्वजनिक भएको थिएन। मन्त्री परिषदले निर्णय गर्नु अघि नै राष्ट्रिय स्वतन्त्र पार्टीका 4 मन्त्रीले आफूहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गर्दै प्रधानमन्त्रीलाई पत्र बुझाएका थिए। गृहमन्त्री रवि लामिछाने, शिक्षा मन्त्री सुमना श्रेष्ठ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले आफ्नो विवरण उपलब्ध गराएर सम्पत्ति सार्वजनिक गरिदिन माग गरेका थिए। त्यसपछि प्रधानमन्त्री सहित मन्त्री परिषदका अन्य सदस्यहरू सम्पत्ति विवरण सार्वजनिक गर्न दबावमा परेका थिए र जेठ 4 गतेको मन्त्री परिषद बैठकले सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री कार्यालयले स्वास्थ्य मन्त्री प्रदीप यादव र स्वास्थ्य राज्यमन्त्री हसिना खान बाहेक मन्त्री परिषदका 21 सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। यादव र खान भर्खरै मन्त्री नियुक्त भएका कारण उनीहरूसँग सम्पत्ति विवरण उपलब्ध गराउने समय बाँकी नै छ। पदमा बहाल भएको 60 दिनभित्र विवरण बुझाउन सकिने भएकाले समय बाँकी रहेको हो। मन्त्रीहरूले भरेको फारम अनुसार यस्तो छ उनीहरूको सम्पत्ति विवरण। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग स्वर्गीय पत्नी सीता दाहालको नाममा भरतपुर महानगरपालिका वडा नम्बर 14मा पार्किङ सहितको 14 कट्ठा क्षेत्रफलमा बनेको घर, भरतपुर महानगरकै वडा नम्बर 12मा अंश बापत प्राप्त भएको 1 कट्ठा जमिन, पैतृक सम्पत्ति बापत नै प्राप्त भएको 5 तोला सुन र एभरेस्ट ब्याङ्कको खातामा 25 लाख रुपैयाँ बचत रहेको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ। जनकपुर उपमहानगरपालिका वडा नम्बर 9मा 3 कट्ठा क्षेत्रफलमा बनेको 2.5 तले घर, ललितपुर महानगरपालिका वडा नम्बर 25मा 2 रोपनी 13 आना 2 पैसा 1 दाममा बनेको 2.5 तलाको घर, पत्नी महतोका नाममा धनुषाको क्षीरेश्वरनाथ नगरपालिकामा 7 बिघा 3 कट्ठा जग्गा, सिन्धुलीको कमलामाई नगरपालिकामा 4 कट्ठा जग्गा, ललितपुर महानगरपालिकामा 1 रोपनी 7 आना जग्गा, जनकपुर उपमहानगरपालिकामा 3 कट्ठा 11 धुर जग्गा, रघुवीरकै नाममा जनकपुर उपमहानगरपालिका वडा नम्बर 14मा 1 बिघा 15 कट्ठा जग्गा, 2 करोड 25 लाख रुपियाँ नगद, पैतृक तथा उपहारबाट प्राप्त 43 तोला सुन र 1.5 किलो चाँदी, पैतृक खरिद र उपहार बापत पाएको 7 थान औँठी, 3 थान सिक्री, 3 जोडा कानमा लगाउने र 2 जोडा चुरा। मन्त्री महासेठ र पत्नी महतोका नाममा 7वटा ब्याङ्कमा खाता, पत्नी महतोका नाममा गुडविल फाइनान्स र लक्ष्मी ब्याङ्कमा 5 लाख बराबरको सेयर, महिला लघुवित्त संस्थामा 1 करोड मूल्यको सेयर, कर्पोरेट ब्याङ्क वीरगञ्जमा 2 करोड 50 लाख रुपियाँ मूल्यको सेयर, सगोल परिवारका स्वर्गीय रामविलास महासेठका नाममा धनुषाको मिथिला बिहारी नगरपालिका र क्षीरेश्वरनाथ नगरपालिकामा करिब 33 बिघा जग्गा, साविक बालावाखर पटेरवा गाविसमा करिब 39 बिघा 14 कट्ठा जग्गा र सगोलको घर जग्गा मिथिला बिहारी नगरपालिकामा करिब 10 कट्ठा जग्गा। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ। गोर्खाको सिरान्चोक गाउँपालिका वडा नम्बर 8मा पैतृक सम्पत्ति बापत प्राप्त 39 रोपनी जग्गा जुन पार्टीलाई हस्तान्तरण गर्ने प्रक्रियामा रहेको। राष्ट्रिय वाणिज्य ब्याङ्कमा 1,22,918 रुपैयाँ नगद मौजदात सेवा सुविधाबाट प्राप्त, पार्टी अध्यक्ष प्रचण्डले दिएको महिन्द्रा गाडी। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 8मा 5 आनामा बनेको घर, 3 करोड 75 लाख रुपियाँमा खरिद गरेको घरको 1.5 करोड रुपियाँ ऋण चुक्ता गर्न बाँकी। स्रोतका रूपमा गोपीकृष्ण इन्टरनेसनलको सञ्चालन, भाडा, नारी टिभी, ब्रान्ड एम्बेसडरबाट प्राप्त पारिश्रमिक, तलब लाभांश लगायत। पैतृक सम्पत्तिबाट भक्तपुरमा 1 रोपनी 1 आना र पत्नी निकिता पौडेलको नाममा गोपीकृष्ण प्रालीमा माइतीतर्फको पारिवारिक सगोलको 10 रोपनी 8 आना जग्गाको 25% सेयर रहेको सम्पत्ति। पत्नी पौडेलको करिब 80 तोला सुन र 15 किलो चाँदी। लामिछानेको ग्लोबल आइएमई ब्याङ्कको खातामा 5,000 र नेपाल ब्याङ्क लिमिटेडको खातामा 1,05,000 सहित 1,10,000 रुपियाँ मौजदात। पत्नी पौडेलका नाममा विभिन्न 5 ब्याङ्कमा 5,58,511 रुपियाँ मौजदात। पत्नी पौडेलको नाममा गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्सको 8 करोड 75 लाख रुपियाँ मूल्यको 25% सेयर। पौडेलको नाममा घर किन्न लिएको 1.5 करोड रुपियाँ ऋण। पौडेलको नाममा निजी आय तथा बचतबाट खरिद गरेको 42 लाख रुपियाँ मूल्यको टाटा नेक्सन इभी। पत्नी पौडेलकै नाममा नारी टेलिभिजन हालको मूल्य 3 करोड रुपियाँ।
गोपीकृष्ण कामाक्षी मिडिया कम्पनीमा एक सञ्चालक रहेकामा त्यसको मूल्य हाल 1 करोड रुपैयाँ। अर्थमन्त्री वर्षमान पुन। रोल्पाको रोल्पा नगरपालिका वडा नम्बर 7 मा 820 वर्गमिटरको पैतृक सम्पत्ति, 33,70,618 रुपैयाँ ब्याङ्क ब्यालेन्स, तलब भत्ता र भ्रमण भत्ता बापत प्राप्त। पार्टीले दिएको एक हल्का सवारी। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर। छोरी सङ्गम बस्नेतका नाममा जाजरकोटमा 2 ठाउँमा जग्गा, पत्नी सत्य पहाडीका नाममा 10 लाख रुपैयाँ मूल्य बराबरको माइतीबाट प्राप्त जग्गा, पारिश्रमिक तलब भत्ता पैतृक र खरिद समेतबाट प्राप्त 35 लाख रुपैयाँ नगद, 5 तोला सुन। राष्ट्रिय वाणिज्य ब्याङ्कमा 10 लाख रुपैयाँ पारिश्रमिक बापतको रकम मौजदात। पत्नी पहाडीका नाममा 6 लाख रुपैयाँ मूल्यको सेयर, पार्टीले दिएको एउटा स्कोर्पियो गाडी। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी। बझाङमा 2-2 रोपनीमा बनेको 2वटा घर। जयलक्ष्मी देवी जोशीका नाममा काठमाडौँको किर्तिपुरमा 5 आना जग्गा, जयराज जोशी र निर्मला कुमारी जोशीका नाममा जग्गा, जयलक्ष्मीका नाममा 4 तोला, लोकेन्द्र जोशीका नाममा 86.66 ग्राम, निर्मला कोइरालाका नाममा 39 ग्राम र रूपा रतालाका नाममा 16 तोला सुन र 60 तोला चाँदी। मन्त्री जोशीका नाममा राष्ट्रिय वाणिज्य ब्याङ्कमा 1 लाख रुपैयाँ मौजदात। जयलक्ष्मीको नाममा 8 लाख मूल्यको सेयर, निर्मला कुमारी कोइरालाको नाममा एक स्कुटर। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ। नुवाकोटमा 35 लाख रुपैयाँमा किनेको 12 रोपनी 4 आना 3 पैसा क्षेत्रफलको जग्गा, 6 तोला सुन, 13 लाख रुपैयाँ नगद, 1 लाख रुपैयाँ ऋण। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा। मन्त्री शर्माका पति कृष्णध्वज खड्काको नाममा पारिश्रमिक ऋण र पैतृक आयबाट खरिद गरेको किर्तिपुरमा 6 आनामा बनेको 2.5 तलाको घर, पैतृक र उपहार बापत 6 तोला सुन र 2 तोला चाँदी, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लिएको 65 लाख रुपैयाँ ऋण, पारिश्रमिक र ऋण गरेर 36 लाख रुपैयाँमा खरिद गरेको हुन्डाई कार। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी। मन्त्री गिरीको नाममा पर्वतको कुस्मामा 7 आनामा बनेको पैतृक घर, कुस्मामै आफ्नो नाममा 7 आना र आमाको नाममा 4 आना जग्गा, पैतृक सम्पत्ति बापत 23 तोला सुन, सांसदको तलब भत्ताबाट 2वटा ब्याङ्कमा गरेर 1 लाख मौजदात। New Era restaurant and party palace पोखरामा 50 लाख रुपैयाँ बराबरको सेयर, 40 लाख रुपैयाँ ऋण। कृषि तथा पशुपक्षी मन्त्री ज्वाला कुमारी शाह। मन्त्री शाहको नाममा बारामा 2वटा घर, अमृत शर्माको नाममा बारामै अर्को घर, अमृत शर्माका नाममा 50 लाख रुपैयाँमा खरिद गरेको पैतृक जग्गा, मन्त्री शाहको नाममा 10 तोला सुन र 25 तोला चाँदी, 2वटा ब्याङ्कमा 40 लाख मौजदात तथा 4 कट्ठामा बनेको 2.5 तले घर। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी। वसुन्धरा पौडेल अधिकारीका नाममा कपिलवस्तुको बाणगङ्गा नगरपालिकामा घर, कपिलवस्तुको बाणगङ्गा र बुद्धभूमि नगरपालिकामा करिब 1.5 बिघा तथा काठमाडौँको किर्तिपुरमा 35 लाख रुपैयाँ मूल्यको जग्गा, 10 तोला सुन, पत्नीसहित उनको नाममा 15 लाख मौजदात, छोरा मनोज अधिकारीको नाममा 15 लाख रुपैयाँ मूल्यको सेयर, 45 लाख रुपैयाँ ऋण दिएको, 1,25,000 रुपैयाँ ऋण लिएको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी। उदयसिंह भण्डारीका नाममा बैतडीमा 6 कोठे घर र 2 रोपनी जग्गा, कविता भण्डारीका नाममा कञ्चनपुरको कृष्णपुरमा 2 कट्ठा जग्गा, 6 तोला सुन, कविता भण्डारीसहित उनको नाममा विभिन्न खातामा 12,28,000 रुपैयाँ मौजदात, प्रसिद्ध भण्डारीको नाममा 8 लाख मूल्यको सेयर। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी। मन्त्री चौधरीको नाममा सुनसरीको दुहबीमा घर, काठमाडौँमा 2 करोड 67 लाख रुपैयाँ मूल्यको घर, स्वार्जनबाट सुनसरीका विभिन्न 4 ठाउँमा 46 लाख रुपैयाँमा जग्गा खरिद तथा दाङमा पनि जग्गा, 75 तोला सुन र 25 किलो चाँदी, विभिन्न ब्याङ्कमा करिब 18 लाखको मौजात, विभिन्न कम्पनीका 3,91,105 किता सेयर, 2 करोड 10 लाखको ऋण लिएकामा 1 करोड 10 लाख तिरिसकेको, 4,65,000 मूल्यको मोटरसाइकल, अन्य सम्पत्तिमा 25 किलो चाँदी र 85 तोला सुन। खानेपानी मन्त्री राजेन्द्र कुमार राई। धनकुटाको पाखरीबासमा अंश बापतको एउटा घर, पाखरीबासमै 2वटा चिया बगान, पुर्ख्यौली सम्पत्तिबाट प्राप्त गरेको 10 तोला सुन र 100 तोला चाँदी, 2 ब्याङ्कमा 55 लाख रुपैयाँ ऋण तथा पत्नी र बुहारीको नाममा एक एकवटा स्कुटर, 10 लाख मूल्यका 7वटा गाई र 25 लाख मूल्यका 63वटा बाख्रा।
रक्षा मन्त्री हरिप्रसाद उप्रेती। भोजकुमारी उप्रेतीका नाममा सर्लाहीमा 15.5 कट्ठामा बनेको घर, गोविन्द प्रसाद उप्रेतीका नाममा 20 कट्ठा जग्गा, 25 तोला सुन र 16 लाख मूल्यको गाडी। सहरी विकास मन्त्री धनबहादुर बुढा। पत्नीका नाममा काठमाडौँमा 17 आनामा बनेको 7 तले घर, अर्को 20 आनामा बनेको 3 तले 2वटा घर। पत्नीका नाममा काठमाडौँमा 7 आना जग्गा, 150 तोला सुन र 300 तोला चाँदी। विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा उनको 60 लाख रुपियाँ मौजदात, हाइलक्स र प्राडो गाडी। सबै सम्पत्ति पैतृक र व्यवसायबाट। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल। अम्बिका केसीका नाममा काठमाडौँमा 3 करोडमा खरिद गरेको घर, काठमाडौँ, भक्तपुर, धादिङ र लमजुङका विभिन्न ठाउँमा अम्बिका र आफ्नो नाममा 5 करोड 28 लाख रुपियाँ मूल्यमा खरिद गरेको जग्गा, 80 लाख 20 हजारमा खरिद गरेको 150 तोला सुन, 74,500मा किनेको 100 तोला चाँदी, 5 लाख 40 हजारमा खरिद गरेको 10 तोला हिरा। विभिन्न ब्याङ्क र सहकारीमा 2 करोड 18 लाख रुपियाँ मौजदात। विभिन्न ब्याङ्क र सहकारीमा 67 लाख मूल्यको सेयर, 1 करोड 50 लाख रुपियाँ ऋण, 1 करोड 25 लाख मूल्यको टोयोटा प्राडो कार र अम्बिकाको नाममा 43 लाखको टाटा नेक्सन इभी। अन्य सम्पत्तिमा 1 करोड 15 लाखमा किनेको स्वयम्भूको स्टार ब्याङ्क्वेट, 5 लाखमा किनेको सुमिरे ट्राभल्स एन्ड टुर्स प्राली, 1 करोडमा खरिद गरेको इजिलिङ्क रेमिट। यी सबै सम्पत्ति निजी कमाई र व्यापारबाट जोडेको उल्लेख। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ। काभ्रे पलाञ्चोकमा 9,95,000 मूल्यको संयुक्त नाममा रहेको जग्गा, 11 तोला सुन, 100 तोला चाँदी, 1 सेट हिरा र 1 सेट हिराको टप। पारिश्रमिकबाट आर्जन गरेको 1 करोड 15 लाख रुपियाँ एनआइसी एसिया ब्याङ्क र 37 लाख रुपियाँ एभरेस्ट ब्याङ्कमा मौजदात। पारिश्रमिक र विवाहमा उपहार बापत श्रीमानको परिवारले दिएको 1,80,000 अमेरिकी डलर, 4वटा कम्पनीमा सेयर, 20 लाख मूल्यको गाडी र 1,85,000 मूल्यको एउटा स्कुटर। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ। वीरेन्द्र भक्त श्रेष्ठ र विकास श्रेष्ठका नाममा काठमाडौँमा 2वटा घर, 15 तोला सुन र 50 तोला चाँदी। स्वआर्जन, पैतृक, वैवाहिक कमाईसहित विभिन्न ब्याङ्क तथा सहकारीमा 83,72,754 रुपियाँ मौजदात। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत विभिन्न कम्पनीमा उनको 1 करोड 9 लाख 80 हजार रुपियाँ मूल्यको सेयर, 50 लाख रुपियाँ ऋण, 8,50,000को ल्यान्ड क्रुजर टोयोटा, 2,46,000को स्कुटर, 19,75,000को विद्युतीय सवारी, 3 लाख रुपियाँका विभिन्न ब्रान्डेड घडी। वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडी। विभिन्न व्यक्तिका नाममा सप्तरीमा 9वटा घर, सप्तरीमै परिवारका विभिन्न सदस्यका नाममा 11वटा जग्गा, 13,38,500मा खरिद गरेको अन्य 3वटा जग्गा। पत्नी सावित्री देवी शाह सुडीको 56 तोला सुन र 650 ग्राम चाँदी, छोरा सुमित कुमारको 35 तोला सुन, बुहारी माधवीको 22 तोला सुन र 339 ग्राम चाँदी, अर्की बुहारी शालिनी देवीको 17 तोला सुन र 270 ग्राम चाँदी, अर्की बुहारी मन्जु शाहको 28 तोला सुन र 170 ग्राम चाँदी। विभिन्न ब्याङ्कमा 41 लाख मौजदात। पारिवारिक सदस्यका नाममा 4,97,000 मौजदात। बुहारी मन्जु शाहका नाममा धनुषामा जानकी फन पार्कमा 1 करोड 35 लाख मूल्य बराबरको 25% सेयर। पत्नी सावित्री देवी शाहको नाममा एउटा गाडी, 12 बोर बन्दुक, 80 लाख रुपियाँ ऋण।